Hey guys, welcome back to the JavaScript for beginner सिरिजमा। Previous एपिसोडमा हामीले जाभास्क्रिप्ट इभेन्ट्स भनेको के हो त्यसको बारेमा हेरेको थियौँ। आज यो एपिसोडमा हामी जाभास्क्रिप्टमा डम भनेको के हो अनि क्वेरी सेलेक्टर भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। Let's get started. New file बनाऊँ है त। न्यू गरेर DOM लेख्छु, यसको नाम चाहिँ .js, अनि यसलाई कमेन्ट गरिदिउँ। अब यहाँनिर dom.js भने इम्पोर्ट गरिदिउँ हाम्रो फाइल। ल, टाइटल छ what is the DOM भन्छ है, DOM है। यो तपाईँले एकदमै धेरै सुन्नुहुन्छ है जाभास्क्रिप्टमा डम डम भनेर। सो के रहेछ यो डम भनेको, थ्योरी मात्रै बुझ्दा हुन्छ है। DOM stands for document object model भन्छ यसलाई है, DOM को फुल फर्म DOM को। अनि it's a tree like structure भन्छ है। एकछिनमा म देखाउँछु तपाईँहरूलाई। Created by the browser when it loads your HTML। HTML load हुँदाखेरि चाहिँ यो चाहिँ ब्राउजरले क्रिएट गर्छ है। यो चाहिँ ट्री जस्तो हुन्छ। एउटा तपाईँलाई म एकछिनमा एक्जाम्पल पनि देखाउँछु, एउटा इमेज देखाउँछु है त यसमा। With JavaScript we can access, modify and interact with the HTML elements भन्छ है, युजिङ the DOM। Element भनेको ट्यागहरू है, HTML ट्यागहरू, HTML आइटमहरू, a tag, image tag, div सबैलाई एलिमेन्ट्स भन्छ है। सो जाभास्क्रिप्ट युज गरेर चाहिँ हामीले हाम्रो HTML लाई एक्सेस गर्ने हैन, त्यसलाई मोडिफाई गर्ने, त्यसलाई चाहिँ इन्टरेक्ट भन्छ यसलाई है, इन्टरफ्याक्ट भएछ, इन्टरेक्ट, त्योसँग इन्टरेक्ट गर्ने, अपडेट गर्ने, मोडिफाई गर्ने काम चाहिँ गर्न मिल्छ है त डम युज गरेर। म तपाईँहरूलाई एउटा W3 को इक्जाम्पल देखाउँछु है त। W3 स्कुलमा जानुहोस् अनि यहाँनिर हेर्नुहोस् त, डम भनेर छुट्टै यिनीहरूको टपिक छ राम्रो है। तपाईँलाई डिटेलमा डमको बारेमा बुझ्न मन छ भने यहाँ गएर हेर्न सक्नुहुन्छ, तर बिगिनर्स लेभलमा एकदमै धेरै थ्योरीमा चाहिँ जानु पर्दैन है। डम भनेको के हो त्यति मात्र अलिकति मात्रै बुझ्दा पनि हुन्छ। सो प्रिभियस एपिसोडमा हामीले डकुमेन्ट भन्नेलाई कन्सोल गरेका थियौँ नि, तपाईँलाई थाहा छ। कन्सोल डट यसरी डकुमेन्ट भन्ने एउटा किवर्ड हुन्छ क्या जाभास्क्रिप्टमा। सो यो डकुमेन्ट भनेको चाहिँ होल हाम्रो यो HTML हो भनेको थिएँ मैले है। सो सबै कुरा है ब्राउजरमा देखिने हाम्रो वेबसाइट सुरुमा त्यसलाई भन्छ डकुमेन्ट है। अनि डकुमेन्टको रुट एलिमेन्ट है, रुट एलिमेन्ट चाहिँ के हुन्छ, सधैँ हुन्छ हाम्रो HTML। सुरुमा कहाँबाट स्टार्ट हुन्छ यो छोडिदिनुहोस् है, सुरुमा स्टार्ट हाम्रो HTML ट्यागभित्र हुन्छ हैन। सो HTML ट्यागभित्र हेर्नुहोस् त सबै कुराहरू हाम्रो HTML ट्यागमा छ, त्यही भएर यसलाई चाहिँ रुट एलिमेन्ट भनिएको। अब यसमा दुईवटा पार्ट हुन्छ, एउटा भनेको हेड पार्ट, अर्को भनेको बडी। दुईवटा एलिमेन्ट छ है यहाँनिर हेर्नुहोस् त, एउटा हेड अनि एउटा बडी भनेको मतलब HTML को दुईवटा नोड हुन्छ, यसलाई नोड भन्छ है यिनीहरूलाई। सो दुईवटा एलिमेन्ट भन्दा पनि भयो हैन, हेड र बडी। अब हेडमा के हुन्छ, टाइटल हुन्छ, स्क्रिप्टहरू होला हैन, यस्तो मेटाहरू होला, हेडको पनि यस्तो चाइल्डहरू हुन्छ भने बडीमा चाहिँ HTML ट्यागहरू हुन्छ है। बडीमा चाहिँ a tag, h1 tag, यस्तो टेक्स्टहरू चाहिँ, यस्तो ट्यागहरू चाहिँ हुन्छ। यस्तो स्ट्रक्चरमा हुने स्ट्रक्चरलाई हामीले भन्छौँ ट्री स्ट्रक्चर। यहाँनिर लेखा छ नि, it's a tree structure है। ट्री जस्तो छ नि त, सुरुमा एउटा रुट छ, त्यसको अनि ब्रान्चेसहरू यसरी फैलिएको छ है, त्यही भएर यसलाई चाहिँ ट्री पनि भनिन्छ। हामीले यसरी HTML लेख्छौँ नि, यो सबै नोडहरू भयो के डमको, यो सबै चाहिँ डम भयो, डमको इच यो यिनीहरू चाहिँ नोडहरू भयो के, यिनीहरू बडी, हेड, यिनीहरूलाई NODE नोडहरू भन्छ है, बटम नोड, इनपुट है। सो यो थ्योरी मात्रै हो, यति मात्रै टर्महरू मात्रै बुझ्दा हुन्छ है, त्यस्तो डिपली जानु चाहिँ पर्दैन हैन। सो यो नोडहरू हैन, एभ्री नोडहरूलाई अपडेट गर्ने, त्यससँग इन्टरेक्ट गर्ने, त्यसलाई रिमुभ गर्ने, त्यसमा अर्को नोड एड गर्ने, यस्तो काम चाहिँ DOM युज गरेर चाहिँ हामी गर्छौँ है। सो यो डमको नोड्सहरूलाई कसरी इन्टरेक्ट गर्ने भनेर हेर्छौँ है त। हामीले प्रिभियस एपिसोडमा पनि हेरिसक्यौँ गेट एलिमेन्ट बाई ID भनेर है। अब अरू मेथड्सहरू पनि छ, अरू कसरी गरिन्छ हेरौँ है त। सो यसको टाइटल छ सेलेक्टिङ एलिमेन्ट्स, एलिमेन्टलाई फर्स्टमा सेलेक्ट गर्नु पर्यो। कसरी सेलेक्ट गर्ने भन्ने तिनवटा कमन मेथड्सहरू छ है। फर्स्टमा छ हामीले जुन हेरिसक्यौँ प्रिभियस एपिसोडमै, यसलाई भन्छ गेट एलिमेन्ट बाई आइडी। आइडीबाट चाहिँ हामीले एलिमेन्ट गेट गरेर हेरिसक्यौँ होइन त। कन्स्ट एउटा हेडिङ भनेर बनाऊँ अनि document get element by ID र मेन हेडिङ भनेर लेखौँ है त। यहाँनिर एउटा h1 tag बनाऊ अनि यसको आइडी दिउँ मेन हेडिङ भनेर। ल अब यसरी हामीले गेट गऱ्यौँ है। सो यो डमको नोट्स, यसलाई चाहिँ नोट्स भन्छ। यो नोट्सलाई हामीले यसरी चाहिँ गेट गर्न मिल्ने रहेछ हैन। सोल डट लग गरेर हेडिङ पनि तपाईँले कन्सोल पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हेडिङ भन्ने h1 tag चाहिँ आयो एलिमेन्ट। अब अर्को मेथड पनि छ है, हामीले आइडीबाट गऱ्यौँ होइन, क्लासबाट पनि गर्न मिल्छ कि है। यसको नाम get elements by class name है। यसले चाहिँ के गर्छ भन्दाखेरि रिटर्न्स अ कलेक्सन। अलिकति डिफ्रेन्स है यो गेट एलिमेन्ट बाई आइडी भन्दा। कन्स्ट इन्फो गरे नि document get element by class name है। एलिमेन्ट्स छ है यसमा चाहिँ एलिमेन्ट मात्रै छ भने यसमा एलिमेन्ट्स बाई क्लास नेम भनेछ है। जस्तै इन्फो भनेर गरौँ। गेट एलिमेन्ट्स बाई क्लास नेमले चाहिँ कलेक्सन रिटर्न गर्छ कि है। यसले चाहिँ एउटा मात्रै नोड रिटर्न गर्छ भने यसले चाहिँ मल्टिपल है कलेक्सन जुनको क्लास नेम चाहिँ इन्फो छ हैन। जस्तै यहाँनिर पी भनेर एउटा प्याराग्राफ 1 गर्छु है, अनि यसको क्लास नेम इन्फो दिन्छु है। अब यो इन्फोलाई कन्सोल गर्छु। ल हेर्नुहोस् त, यसले चाहिँ कलेक्सन यसरी एरेमा दिन्छ कि है, एउटा मात्रै छ अहिले इन्फो भन्ने, त्यही भएर यसरी एरेको जिरोमा इन्फो आएर बस्यो हैन। इफ यहाँ मल्टिपल थियो भने तिनवटा छ अरे हैन, सेम क्लास नेमको छ भने यसरी तिनवटा दिन्छ है। तर तिनवटा आइडी छ, सेम आइडी छ भने गेट एलिमेन्ट बाई आइडीले चाहिँ फर्स्टको मात्रै दिन्छ है। यो फर्स्टको तिनवटा आइडी सेम छ भने एउटा मात्रै दिन्छ सधैँ गेट एलिमेन्ट बाई आइडीले। तर क्लास नेमले चाहिँ जुन जुन भेटाउँछ, जुन जुन यो इन्फो भन्ने क्लास भेटाउँछ सबै यसरी कलेक्सनमा एरे बनाएर चाहिँ दिन्छ। अब नम्बर 3 मा छ क्वेरी सेलेक्टर है, योबाट पनि दिन मिल्छ क्वेरी सेलेक्टर। यसमा दुईटा छ है, क्वेरी सेलेक्टर अल भनेर है। यो चाहिँ एकदमै अलिकति मोडर्न छ है, मोडर्न एन्ड फ्लेक्सिबल छ है यो चाहिँ। यो इन्फो यहाँबाट हटाइदिनुहोस् अनि जस्तै बिटिएन गर्नुहोस्, document dot get, sorry get होइन, क्वेरी सेलेक्टर है, क्वेरी सेलेक्टर मात्रै हेरौँ फर्स्टमा। अब क्वेरी सेलेक्टरले चाहिँ तपाईँको एचटिएमएल ट्यागबाट पनि लिन मिल्छ कि। यहाँ चाहिँ हामीले आइडी र क्लास नेमबाट दिएको थियौँ भने यसमा चाहिँ हाम्रो ट्यागबाट पनि, जस्तै यहाँनिर मैले एउटा बटन भनेर बनाएँ है, यसमा चाहिँ क्लास नेम केही पनि दिँदिनँ है, क्लिक मी भनेर। सो यो बटन भनेर ए है, यसमा तपाईँले बियु यहाँनिर सजेसन आउँछ है, यसरी डबल कोट गर्दाखेरि I think आउँछ होला, बियु बटन भनेर आयो। ओके, console.log btn, ल हेर्नुहोस् त बटन आयो नि है। ल यसरी हामीले एचटिएमएल ट्यागबाट पनि दिन मिल्ने रहेछ है क्वेरी सेलेक्ट गरेर हैन। What if multiple button भएको भए के हुन्थ्यो होला त है, मल्टिपल बटन भएको भए कुन चाहिँ बटन पिक गर्थ्यो होला त यसले हैन। यसले चाहिँ फर्स्टको बटन चाहिँ गर्छ है, फर्स्ट बटन लेखिदिनुहोस् यहाँनिर है, अरूलाई इग्नोर गरिदिन्छ, फर्स्टमा बटन भेट्ने बित्तिकै यसलाई नै पिक गर्छ है। अर्को छ सेलेक्टर अल भन्ने पनि छ है, यसैलाई कपी गर्दा नि भयो। ल कपी गरौँ अनि यहाँनिर पेस्ट गरौँ, यसलाई एस थपिदिउँ है, बटन्स गरिदिउँ, सेम नेम नराखौँ। अनि क्वेरी सेलेक्टर अल भन्ने छ, यसले चाहिँ तपाईँको सबै बटनहरू सेलेक्ट गर्न मन छ भने चाहिँ अल सेलेक्ट गर्न मन छ भने चाहिँ सेलेक्टर अल भन्ने छ, BTNS। I think तपाईँले अबसम्म बुझिसक्नुभयो होला। हेर्नुहोस् त, नोड लिस्ट भनेको छ नि, अघि मैले भनेको थिएँ नि इच उसहरूलाई चाहिँ नोड भन्छ है, एउटा दुईवटा तिनवटा तिनवटा यसरी एरेमा चाहिँ दिन्छ है सेलेक्टर अलले चाहिँ। तपाईँले यहाँ जुन ट्याग दिँदा नि भयो होइन, div, p tag, a tag होइन, h1 tag, जुन ट्यागबाट दिँदा पनि हुन्छ है। अब हेर्नुहोस् है, क्वेरी सेलेक्ट गरेर तपाईँले क्लास नेमबाट पनि गर्न मिल्छ है। क्वेरी सेलेक्टर फेरि ट्यागले मात्रै गर्दो रहेछ क्या हो भन्ने चाहिँ होइन है। क्वेरी सेलेक्टर गरेर तपाईँले ट्याग नेम अथवा क्लास नेम होइन, जस्तै मलाई यो क्लास नेम इन्फो भन्ने क्लास नेम गर्न पर्यो भने है, ल हेर्नुहोस् है त, इन्फोज भनेर एउटा अर्कै भेरिएबल बनाउँछु, document get query selector all, query selector all गर्छु सबै यो होइन, यो इन्फो भने। तर यसमा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले डट चाहिँ गर्नु पर्यो है। जसरी हामीले सिएसएसमा डट गर्थ्यौँ नि क्लासलाई, सिमिलरली यहाँ पनि क्वेरी सेलेक्टर अल डट भन्यो भने यसले सबै इन्फो भएको क्लास नेमलाई गेट गर्छ है यसले। कन्सोल डट लग इन्फोज गरौँ त, ल हेरौँ त, तिनवटा नोट दियो नि है। सो यसले गर्ने काम यो क्वेरी सेलेक्टरले गरिदिन्छ कि। सो त्यही भएर यो चाहिँ मोडर्न एन्ड फ्लेक्सिबल होइन। जुन अब आइडीबाट पनि गर्न मिल्छ, यो मेन हेडिङ भन्ने छ नि होइन, यो आइडीलाई पनि गर्न मिल्छ यसले। सो क्वेरी सेलेक्टरले get element by ID र get elements by class name दुइटैको काम गरिदिन्छ कि क्वेरी सेलेक्टर। एकदमै फ्लेक्सिबल छ यो, जुन गर्दा पनि हुन्छ तपाईँले है। जस्तै मलाई आइडीबाट गर्नु छ भने हामीलाई थाहा छ ह्यास हो आइडीको लागि चाहिँ है, सिएसएसमा सेम त्यही है, सेम त्यही कन्सेप्ट हो। ल हेर्नुहोस् त, मेन हेडिङ भनेर यसरी पनि डट र ह्यास दिएर पनि क्वेरी सेलेक्टरले एलिमेन्ट चाहिँ गेट गर्न मिल्ने रहेछ। ओके गाइज, यो एपिसोडमा हामीले डोम भनेको के हो त्यसको बारेमा हेऱ्यौँ, अनि क्वेरी सेलेक्टर भनेको के हो त्यसको बारेमा पनि हेऱ्यौँ होइन। सो डममा धेरै थ्योरी हेर्नु पर्दैन है। सो जस्ट डम भनेको एउटा ट्री स्ट्रक्चर हुने रहेछ, त्यो भित्रको एलिमेन्ट्सहरूलाई नोड्स भन्ने रहेछ होइन। अनि त्यो यसरी ट्री स्ट्रक्चरमा हुनेलाई यो डकुमेन्टलाई हामीले त्यो नोट्सहरूलाई मोडिफाई गर्ने, इन्टरेक्ट गर्ने, त्यसलाई रिमुभहरू डिलिटहरू गर्न नै मिल्छ है। सो पछि चाहिँ हामी कसरी एड गर्ने रिमुभ गर्ने पनि हेर्छौँ। अहिलेको लागि त जस्ट हामीले गेट गर्ने मात्रै हेऱ्यौँ होइन। अनि अर्को यो क्वेरी सेलेक्टरले यो क्लास नेम आइडीको दुइटै काम यसले पनि गर्दो रहेछ है, यिनीहरूको बारेमा हेऱ्यौँ। ओके, म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Take care, bye bye.